यो ल कस्तो हुन्छ। ए होस् है, मजाले नि तात्तिएन त यार, चुहाइ नै भएन। अब चाहिँ म मोमो मोल्नु लागेको। आज चाहिँ भैँसीको मासुमा मोमो खाने भनेर दुईजनाको एउटा छ नि त, त्यही भएर दुईजना हुँदा त कस्तो आनन्द हुन्छ कि जे खाए पनि ठिकै, मासु खाए पनि ठिकै, मोमो खाए पनि ठिकै, चाउमिन खाँदा पनि ठिकै, कुरा मिलिहाल्छ। यस्तो खाने बुढा भन्नु, ल भन्नु, म बनाइहाल्छु। अनि खानु त रेडी भइहाल्छ नि मेरो बुढा। मलाई काम पनि सघाउनुहुन्छ। तर यहाँ मैले मोमो अब बनाउँछु, बुढाले बेलिदिनुहुन्छ, म पोका पार्छु होइन त। अनि यहाँनिर तेल चाहिँ कम भएछ। आज सामानहरू अलिक थोरै छ। रात पऱ्यो, हरियो लसुनको पत्ता ल्याउनु भ्याइएन, बन्दा छैन, भर पर बोट छ। अब यस्तै हो है, मासु र प्याजको खाने। मासु, प्याज, अदुवा लसुनको पेस्ट लगाएको छु, मोमो मसला, नुन, त्यति हो। यसको कतिवटा बन्छ होला है मोमो? बन्छ होला निकै नै।
जति बने पनि के तिमीले धेरै खा, चार पिस खान्छौ, म चार, एक मक्टोले दुईजनालाई 2 दिन पुग्छ अनि।
म फेरि आज खान्छु, भोलि खाँदिनँ, फेरि मेरो बानी खत्तम छ।
म आज खान सक्दिनँ, भोलि अलिकति सेलाएपछि मात्र खाने म फेरि।
जे कुरा म आज खाएँ भने भोलि खाँदिनँ। मासु पनि आज खायो भने भोलि नाक्क भएर खान सक्दिनँ।
म चाहिँ जहिले सेलाएको चिज खाने बानी क्या पहिल्यैदेखि, त्यो मात्रै मनपर्छ क्या मलाई फेरि।
कति सेलाएको होइन, बेलुका खाएपछि भोलिपल्ट खासै खानु मन पर्दैन क्या मलाई चाहिँ। ल, यो चाहिँ रेडी भयो है।
किमा।
चम्ची भए त चाड्नु हुन्थ्यो चम्चीले।
माथि छ।
माथि चाहिँ म चाड्नु पऱ्यो। सबै यस्तो गर्नु पर्यो कि अब यहाँ काम थुप्रो छ मेरो। अचार पनि बनाउनु पर्ने छ, अचार पनि भुट्नु पर्ने छ। अस्ति हाम्रो मोमो खाँदा धेरै तेल लागेको छ कि मैले है, अर्को राख्नु पर्दो रहेछ। त्यो बेला थोरै मिठो भएको थिएन अचार, झन् पनि थुप्रो यस्तो मिठो भएको थियो नि त्यो बेला त। मेरो किमा चाहिँ रेडी भयो है। भैँसीको मासुमा आज कस्तो हुन्छ फर्स्ट टाइम।
बफ मोमो।
सुँगुरकोमा खाँदा खाँदा दिक्क भएको छ क्या म।
पोर्क मोमो धेरै खाइयो, आज बफ मोमो खाने हाम्रो चाहिँ एकदम रेडी हुँदैछ है।
म चाहिँ कम्तीमा नि 10वटा त खान्छु होला। त्यति त खानु परिहाल्यो नि बनाएपछि होइन। दुःख गरे अनुसार त खानु पऱ्यो नि। हात धोएर आउँछु ल। अब चाहिँ मोमो बनाउँदैछु म चाहिँ होइन। यति बनाइसकेँ, अब पालो यति यिनीहरूको। अब मोमो बनाउनु खासै ढङ्ग त छैन, त्यही पनि यसो सिक्दैछु होइन त बुढा? सिक्नु पऱ्यो नि त, बुवाहरू हुनु त्यतिकै पाइन्छ त है।
बुहारी त भइसक्यो, अब सासु हुनु त्यतिकै पाइन्छ।
र त कति सानो बनायो फेरि यो।
ठिक छ त नि।
यो भए एक गाँसको हुन्छ, यो दुई गाँसको भयो यो।
गाँसको।
एक गाँसकोहरू बनाऊ।
ए, योभन्दा धेरै सानो हुन्छ नि पसलमा।
सानो खान्छ।
घरमा खाइरहेको बानी।
यो ठुलो हो यो चाहिँ।
अस्ति खान्छु होइन, कसम होला तिनवटा मोमो म एउटै काँडामा पकाएर म एक कपमा खाइदिन्थेँ। अनि हाम्रो मोमो कम्ती अनि फुटाएर मात्र खानुपर्छ, गाँसमै अट्दैन।
यो त ठुलो यो ठुलो, यो चाहिँ सानो भयो। यो चाहिँ 50 रुपियाँ प्लेटै। मासु फेरि हाम्रो भैँसीको मासु काटिहाल्छ, के के गर्ने।
बफ मोमो यस्तै नै हो यो। अब होटलतिर खाँदा पनि त अलिकति ढिलो भयो भने काटिन थालिहाल्छ नि।
काटिहाल्छ।
बोसिलो हुन्छ।
बोसिलो हुन्छ अनि तर खानु चाहिँ मिठो हुन्छ। सुँगुरकोमा भन्दा चाहिँ फेरि मलाई भैँसीकै मासु ठिक लाग्छ है खानु पनि र ऊ मोमोहरू खानु पनि। मोमोहरू त्यही पहिले बनाइराखेको होला, भुसीकोमै मनपर्छ मलाई त।
हामीले थेन्दुक नखाएको खाएकै छैन है।
मलाई खाएकै छैन, बनाएकै छैन।
एक दिन बनाएर खानुपर्छ थेन्दुक।
यो पिठो उब्रिएन, भोलि खाऊँ न त। यो छ त भुसीको पिठो उब्रिन्छ कि।
कति टाइम भइसक्यो नि मैले थेन्दुक थेन्दुक भनेको, थेन्दुक
कसले चाहिँ बनाउने थेन्दुक?
तिमीले।
मेरो म आजभोलि कति साह्रो यहाँनिर साह्रो छ, बिजी भन्दा पनि मङ्सिरको हप्तामा कति काम छ यहाँनिर।
बुढाको लागि बनाउनु परेन?
धान काट्नु कि पराल बोक्नु कि। सानो खानु पऱ्यो यो अलिक। मैले सानो खाएको, यो ठुल्ठुलो भएर खानै सकिएन। मैले पाँचवटा खाएँ है योसँग। छवटा खाएँ ल।
10वटा नै खान सक्दैनौ? एक प्लेट पनि नसक्ने रहेछ।
यत्रो यत्रो मोमो छ नि, कसरी सक्नु? पानी खान्छु बरु।
हामी अचम्मको बुढाबुढी नै एकै खाले भेट भएको छौँ। जुर्दो रहेछ, भगवान्ले पनि जुराइदिँदो रहेछ।
अचार लाउँछु अरे।
मासु धेरै खाएको, दुई दुई पिस खाँदो रहेछौँ। म त्यस्तै खान्छु, उस्तै खान्छ।
यो तपाईँको भाग है।
तल तल चाहिँ फेरि खाउँ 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 लाग्छ होइन, निकै समय खाइन्छ जस्तो लाग्छ, तर लास्टमा गएर
पाँचवटा खाएको पेटै हुस्स भयो।
सक्दैनौँ क्या हामी, जति गरे पनि खानु सक्दैनौँ। रहर मात्रै हो हाम्रो।
तर केरा खान्छु
हरेक कुरा। सिँगै ब्रोइलर ल्यायो, लास्टमा खाने बेलामा चाहिँ भरे ए कुकुर सुँगुरहरू मात्रै हुन्छ हाम्रोमा चाहिँ। न उसले खाने मासु, न मैले खाने मासु भने चाहिँ हाम्रो चाहिँ रहर मात्र हो। कस्तो खान्छु जस्तो लाग्छ है सुरुमा चाहिँ, तर खाँदै जाँदाखेरि दुई पिसले नै अघाउँछौँ क्या, हरेक चिज हामी त्यही खाँदैछौँ।